अन्डा पार्ने रहेछ है, अन्डा चाहिँ यस्तो हुँदो रहेछ है।
Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आराममा हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। भर्खर भर्खर उठेँ है, उठेर अहिले फ्रेस भएँ, फ्रेस भइसकेँ। आज नि फेरि घाम लागेछ। अब तल घर जान्छु, घरमा अब के छ त्यो खान्छु। उही कुखुराको प्वाँखहरू परेछ त है। उही आज कुकुरो केले लगिदियो, मार्यो हाम्रो थाहा भइसक्यो। यहाँ परेछ है।
ओए कुकुरो मर्यो आज हाम्रो। कुकुरो केले लग्यो के केले, सायद कुकुरो मर्यो क्या। तल घर गएर मम्मीलाई सोध्छु अब।
हबी त्यहाँ पखेटा परिहान मम्मी कुखुरा, मम्मी कुखुरा पखेटा परिहान।
ओए आज हाम्रो यो कुकुरो मरेछ, मार्दैछ यार स्यालले। ओए यत्रो कुकुर माउ मार्दैछ कि अन्डा, यसले चाहिँ अन्डा पार्ने गर्थ्यो होइन, त्यो नै मारिदियो आज बिहान बिहान है। बिहान बिहान अशुभ भइसक्यो कि नराम्रो देखियो है। आज चाहिँ तल खोरमा छ नि यिनीहरू। यो कसले निकालेको थियो मम्मी यसलाई? बिहानै बिहान निकाल्नु भएछ, माथि गएछ, स्यालले खाइदियो। केही छैन, अब चाहिँ यसलाई तातो पानीमा बनाएर खाइन्छ। अब चाहिँ फाल्नु चाहिँ हुँदै। यहाँ समातेछ है, यहाँ यो साइडमा समातेछ, यो साइडमा समातेछ। अनि यसको मुन्टै चुडेर लैगयो क्या, मुन्टो छैन है, मुन्टै छैन क्या, मुन्टो नि कहाँ लग्दैछ है।
ढट्टालो कि स्यालो?
हेर्नु त मम्मी, यो समाते हेर्नु, यता नै समाते होला, यताउता कति। ए मुन्टो लग्यो क्या?
मुन्टो चुड्यो, यो गति लायो, त्यसले बुढो गति लायो।
ए मुन्टो चुड्यो, बुढा भाइ गएको थियो, मुन्टै छैन यसको।
कस्तै गरमको भया छि।
अन्डा पार्थ्यो है, मलाई खाने डाइट हुन्थ्यो आज। अब के डाइट खाने थाहा पनि छैन। आजभोलि चाहिँ हरियाली छ, त्यसैले गर्दा स्यालहरू लाग्छन् क्या, यो ढड्डालो भन्छन् होइन, स्यालको अर्को प्रजाति हो क्या, स्यालको होइन बिरालोको ठुलो प्रजातिलाई ढड्डालो भन्छन्। त्यसले गर्दा अब यसमा त्यो हो, त्यसले समात्यो अरे कि त्यसले समातेको स्यालले समात्यो चाहिँ थाहा भएन। अब यसमा चाहिँ पानी ल्याउँछु, पानी उमालेर यसको पखेटा सखेटा फालेर अनि यसलाई बनाएर खाने। भर्खर के भर्खर अहिले मारे क्या। ए मासु चाहिँ यति भयो है, यत्रो कुकुर 1 केजी भयो यो अन्डा है। अन्डा पार्ने रहेछ है, अन्डा चाहिँ यस्तो हुँदो रहेछ है भर्खरको। यता नि अन्डा छ नि, तिनवटा है, सानो कति है अन्डा यस्तो रहेछ। अब यहाँ मसला पिस्छु, मासु यहाँ छ। अब चाहिँ यो मासु काटकुट गरेर अब चाहिँ यो मम्मीले बनाउनुहुन्छ, मम्मीले मिठो बनाउनुहुन्छ होइन मम्मी? आउनु, अब चाहिँ हजुरको जिम्मा है, मासु मिठो बनाउनु होला भन्न चाहन्छु। त्यहाँ ताप्कीमा तेल नि हालिसक्नु भयो। आज चाहिँ बिहान मर्निङमा बिहान बिहान मासु खान पाइने भयो क्या आज होइन। लस लस पिस्न ठाउँै छैन। म मसला पिसिरहेको छु। यो चाहिँ मसला पिस्ने के भन्छ यसलाई?
ओग्लो लोडो।
ओग्लो लोडो। म मान्छे बासुदेव मल्ल है। मासु नि बनिसक्यो है। भात अहिलेको खाना खाइन्छ यस्तो मिक्स गरेर, यो चाहिँ ठ्याक्क यस्तो गरेर मिक्स गरेर है। ल
अहिले चाहिँ घरबाट मासु सासु खाएर होइन, खाना खाएर अहिले चाहिँ म कर्णाली साइड आइसकेँ। कर्णालीमा चाहिँ पौडी खेल्न आइसकेँ होइन। यो ढुङ्गोको यो ठाउँको नाम चाहिँ बुढी भन्छन्। योमा चाहिँ यो ढुङ्गोमा चाहिँ पहिला चाहिँ एउटा बुढी महिला बित्नु भएको थियो क्या, यही ढुङ्गामा लाग्नु भएको थियो, त्यसैले यो ढुङ्गाको नाम चाहिँ बुढी एउटा भन्छन् होइन। त्यो दाउरो खतरा लागेछ त्यहाँ दाउरो। यहाँभित्र त्यो पानी छ नि, त्यो पानी गइरहेछ नि, हो त्यहाँबाट भित्र मान्छे हामी नै हिँड्नु मिल्छ क्या, त्यहाँबाट उता जान मिल्छ। तर आजभोलि चाहिँ पानी बढेर त्यो चाहिँ बन्द भएछ। अब चाहिँ हामी यो यहाँनिर छ नि यो ताल परेको, योमा चाहिँ पौडी खेल्छौँ है। दामी सिन चाहिँ, क्या दामी सिन छ है।
मजा आउने, मजा आउने।
अनि राति नै परिसक्यो, खानासाना खाएर म चाहिँ मेरो माथि कोठामा नि आइसकेँ। अनि अन्धकार छ मौसम नि माथि कस्तो भएको छ भन्दा नाइटमा मौसम चाहिँ ऊ जुन लागेछ है, त्यहाँ चाहिँ जुन लागेछ, त्यहाँ मौसम चाहिँ कस्तो देखिरहेको छ भन्दा मेरो आँखाले आधा ठाउँमा बादल आएको छ, आधा ठाउँमा खाली छ कि, आधा ठाउँ खुल्ला भएको छ, आधा ठाउँमा बादल लागिरहेको छ। पानी पर्ने जस्तो या नपर्ने जस्तो भएको छ होइन। मौसम चाहिँ जे होस् आधा ठाउँमा तारा नि लागिरहेछन्, ताराहरू नि लागिरहेछन् होइन। त्यही हो, यस्तै छ, अन्धकारमा जिन्दगी बितिरहेछ है मेरो चाहिँ। अनि ल त्यही हो साथीहरू, I hope तपाईँहरूलाई आजको भ्लग चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।